हेलो साथीहरू, नमस्ते। Welcome back to my channel and another video. तपाईहरु सबैजनालाई चाहिँ मेरो यो नयाँ भ्लगमा चाहिँ स्वागत छ। र आज पनि हामी बोराफाँट दिदीको घरमा जानको लागि यति बेला चाहिँ रेडी भइसकेर पनि तल चरौदी झरिसकेका छौँ। दिदी भिनाजु अनि फेरि बाबु बाइकमा भने साहसी र म स्कुटीमा छौँ। यति बेला भने हामी अमर दाईको थिम पुगिसकेका छौँ। आज मौसम एकदम खुलेको पनि छ है। बाटो सर पिच भएको छ, चरौदीको बाटो रमाइलो छ, सर 3 मिनटमै हटिया पुगिन्छ। र हामी तलबाट भने गाडीमा जान्छौँ। अहिले चाहिँ हामी अमर दाईकोबाट तल गइसकेका छौँ। आज हामी दिदीकोमा खाना खानको लागि जाँदैछौँ र निकै लामो समय पछाडि म पुनः भ्लगमा जोडिएको छु। पक्कै पनि रमाइलो हुनेछ आजको यात्रा। हाम्रो बाबु चाहिँ एकदमै खुसी छ, किनभने ऊ सकेसम्म चाहिँ बाइकमा चाहिँ चढ्न डर लाग्छ उसलाई। हामी चाहिँ अहिले यही गाडीमा चाहिँ जान्छौँ। नितु दाईको गाडी बिनाजुले ड्राइभ गर्नुहुन्छ र साहसी पनि मसँग इन्जोय गरिरहेको छ, पछाडि बसिरहेको छ, स्कुटी मैले चलाइरहेको छु। र हामी यसरी चाहिँ लाग्यौँ अब दिदीको घरतिर। र हामी बाइक र स्कुटी चाहिँ निधि दाईकोमै राखेर अब गाडीमा चाहिँ बोराफाट जानको लागि चढिसकेका छौँ। बिनाजु ड्राइभ गर्दै हुनुहुन्छ, साहसी र दिदी पछाडि सिटमा हुनुहुन्छ, यसरी बसिराख्नु भएको छ। अनि सुदिन र म चाहिँ अगाडि छौँ र एकदमै मौसम खुलेको छ आज। यति बेला भने हामी प्रतीक्षालय यो बोराफाट सुन्दर बस्तीको यो गेटबाट चाहिँ हामी माथि उकालो लाग्दैछौँ। रमाइलो छ बोराफाटको गाउँ। पक्कै पनि आज एकदमै मौसम खुलेको छ, रमाइलो हुन्छ आजको यात्रा भन्ने चाहिँ लागेको छ। यति बेला भने हामी दिदीको घरमा चाहिँ आइसकेका छौँ। यो चाहिँ हाम्रो दिदीको घर हो र यो पारी देखिने चाहिँ घुम्टे, एकदमै छ्याङ्ग मौसम आज एकदम खुलेको छ। बोराफाटमा भने कोदो पनि काटिसकेका रहेछन्। हामी लगभग अब दिदीको घरमा चाहिँ आइपुगेका छौँ। दिदीको घरै मुनि चाहिँ बाटो छ र अब भने हामी यहाँ पार्किङमा राखेर अब एकछिन चाहिँ हामी दिदीकोमा हुन्छौँ। कति राम्रो फुलहरू चाहिँ रोप्नु भएको रहेछ, सयपत्री फुल ढकमक्कै छ है। र भिनाजुले चाहिँ बाबुलाई साथी राख्नु भएको छ। अनि अहिले चाहिँ फर्काउने चाहिँ कता होला पनि भनिराख्नु भएको छ। र दिदी पनि सामान झार्दै हुनुहुन्छ। अब बाबु चाहिँ यसरी हिँडिरहेछिन्।
यहाँबाट हाल्यो भने चाहिँ जान्छ।
दो हुन्छ। यहाँ चाहिँ दिदीले मल उठाइराख्नु रहेछ। हजुर तल्लो मास्टरको पुनाको पुना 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 औ त्यो मास्टरको घर पुनाको विनोदको। ल यो चाहिँ हाम्रो दिदीको घर। फुलहरू लटरम्म छन् है। नमस्ते दिदी, नमस्ते भिनाजु, नमस्ते। हामीले
र दिदीकोमा आइसकेपछि पानी पिएर एकछिन रेस्ट गरिसकेपछि मैले चाहिँ हाम्रो घर, मेरो चाहिँ माइती घर चाहिँ हेर्दैछु है। यो चाहिँ हाम्रो घर चाहिँ यस्तो देखिँदो रहेछ, छ्याङ्गै देखिएको छ। यो तलको चाहिँ हाम्रो अङ्कलको घर, मास्टरको चाहिँ हाम्रो घर, गुइली डाँडा पनि देखिँदो रहेछ, छ्याङ्गै देखिन्छ। एकदमै रमाइलो छ बोराफाट। बोराफाटबाट चाहिँ विभिन्न दृश्यहरू चाहिँ देख्न सकिँदो रहेछ। यो पारीको चाहिँ नेपाली गाउँ, त्यस्तै कुइलो पनि देखिने रहेछ यहाँ।
यो हजुरको हेर्नु त हाम्रो घर यताको घर, यताको घर कहाँ चिन्नु ल भिनाजु, कुन चाहिँ यो घर, कुन चाहिँ लामो
यहाँ कस्तो देखिया हिमाल, हिमाल हेर्दा कस्तो कस्तो। यही त यो लामो स्कुल जस्तो छ।
भ्यू त खतरा देखिन्छ है हेर त। यो चाहिँ माछापुच्छ्रे होला हिमाल।
र यो चाहिँ मजुवा फाँट, चरौदीको फाँट पनि देखिन्छ। यो जोइन डाँडा, यताको चाहिँ यो मजुवा फाँट अनि धरमखोला, धरमखोलाको पुल पनि यसरी देखिँदो रहेछ। खोला पनि आफ्नै रफ्तारमा बगेको देखिन्छ है। लगभग यो फाँटमा चाहिँ धान काटेर पनि सकिन लागिसकेको रहेछ। अनि यता चाहिँ हाम्रो सुदिनको फेरि छुट्टै संसार छ। ऊ चाहिँ अब रेडी भएर कता जान लागिरहेको।
म यहाँनिर बस्छु त।
रेडी भयो त्यत्तिकै हो। ज्याकेट खै त?
यो त चढ्न रहेछ नि
ज्याकेट नि, ज्याकेट लगाउनु गर्मी भयो हो र? हिँड्दै गर्छौ तिमी? गाडी चलाएर जान्छौ?
गाडी चलाउनु जाने हौ र, सक्छौ र?
सक्छु।
ए उसो जाऊ त नि।
ह्यान्डल मात्र सक्छौ हो र?
ल बाई बाई गरिदेऊ त नि सबैलाई।
ल त ल, बाई बाई।
बाई साना।
चाबी ल हौ, चाबी ल हौ।
छैन।
अनि कसरी चलाउँछौ त? आफै खोल्छौ?
यसो हातले यसो गर हौ, खोलिन्छ है।
छैन।
ल बाई गरिदेऊ त नि क्या।
ल त ल, जाऊ, बाई बाई।
बाई बाई सानो।
ठुलो मम्मीलाई लान्छौ? हँ?
ठुलोलाई लाने कि नै?
नै।
नै
हो र?
लैजाने हो। ठुलो अँ
छामालाई पनि लान्छ अरे। छामालाई लान्छौ कि आछौ? छामालाई लान्छौ कि आछौ?
लैजाने हो। बाई त नि त्यसो भए बाई।
यो टाउली बाबु। ए।
आऊ आऊ।
ओइ बङ्गुरे आउँछ है छोरो उताबाट बङ्गुरे।
र यता चाहिँ कस्तो राम्रो चाहिँ सुपारी फुल फुलेको है, कस्तो राम्रो सुपारी फुल लगाउनु भयो रहेछ। सयपत्री फुल पनि त्यस्तै छ है, जतासुकै सयपत्री फुल। अनि सब्जीहरू पनि तरकारीहरू पनि त्यस्तै छ है।
यहाँ चाहिँ हाम्रो दिदीको तरकारी बारी। आमामा साग त है कस्तो ठुल्ठुलो भयो त साग त। चाहिँ दिदीको तरकारी बारी। हेलो, के टिप्दै हो? साग हो। साग त टन्नै छ त हो। सागको मुठालाई कसरी हो? यो चाहिँ मेरो दिदीको घर। आमा, भिनाजु, टमाटर, यो मास्टरको गोपी पनि हो। झार गोड्नी गोड्नी भएर रहेछ है। यहाँ चाहिँ दिदीले धनियाँ लाउनु रहेछ, बिचरा मरेछ है।
र यहाँनिर चाहिँ दिदीले धनियाँ लाउनु भयो रहेछ, तर धनियाँ चाहिँ सबै मरेछ। भिनाजुले चाहिँ गहत हालिदिनु भएको रे, त्यही भएर मर्यो भन्दै हुनुहुन्थ्यो दिदीले। र धनियाँ पनि ठुलो ठुलो भएको छ। यता दिदीले यता साग टिप्दै हुनुहुन्छ, यता भने मैले चाहिँ धनियाँ टिप्दैछु। ठुलो ठुलो धनियाँको चाहिँ सागहरू चाहिँ टिप्दैछु। यता दिदीले साग टिप्दै हुनुहुन्छ र छमी दिदीले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ।
के टिपेको होस्,
धनियाँ हेर्नु न कस्तो राम्रो गराउनु दिदीले।
धेरै आइछन्।
यस्तो राम्रो छ धनियाँ।
यहाँ के के टिप्यौ तिमीहरूले?
धनियाँ
धनियाँ र साग। यो चाहिँ हाम्रो दिदीको करेसा बारी, तरकारी बारी।
धनियाँ
भिनाजु,
हजुर
लैजाउँ नि त, यो त लैजाउँ नि त।
हाम्रो दिदीको तरकारी बारी हो नि त। कस्तो कडा कस्तो लामो।
कडा आइछ कडा। धनियाँ त लामो
यो सबै साग र आलु, के अरे आलु भन्दा यो साग, गोपी अनि धनियाँ।
फर्स्ट
ए कहाँ लाउनु थियो र?
ल फ्रेस साग त,
ए साग धनियाँ त
फ्रेस साग चाहिएमा सम्पर्क गर्नु ल, हामीले गाडीमा उहीँ हटिया ल्याइदिरहेछौँ।
अँ हट्टे ल्याइदिन्छ म।
कति चाहिन्छ
मुठाको कति अनि राखु अघि नै मैले। साग टिप्यौँ हामीले है। अरू धनियाँ दिदीले त्यत्रो टिप्नु, साग यी यत्रो, यो दिदीको मेहनत है यत्रो छ।
यहाँभित्र लुका
यहाँ चाहिँ लटरम्म सिमी पनि फलेछन् है। चाहिएमा सम्पर्क गर्नु होला 98 698 67 3 1।
तिनवटा एकमा हटियासम्म पनि पठाइदिन्छ म।
यो चाहिँ मेरो दिदीको करेसाबारी मुला, वा मुला दिदी हेर्नु त कत्रो।
ए आएको
यहाँ चाहिँ कान्छो कान्छो खै कहाँ हो आलु?
अब त धनियाँ
के आलु लगाएको? यो त हुन्छ यहाँ रहेछ त धनियाँ।
कुच्दै कुच्दै कुन
सागको यो फरक साग हो कि एउटै एउटै हो नि त।
हजुर त्यो लोकल हो, यो हप्ताको।
यता दुई भाइको चाहिँ पारै छुट्टै छ फेरि। साहसी गोपी र मुला। दिदी ध्यान
चार ठाउँ
त कति
एउटा सरिताका, एउटा छमीको माइत,
एउटा हाम्रो घर
एउटा मेरो घर, एउटा नितुका। चार
हो?
चारतिरबाट आँस के कहाँ आएको त भयो अरे
अनि त कहाँ भएन के
ल दिदीले चाहिँ भाग पुऱ्याउँदै हुनुहुन्छ।
गाडी
यो चाहिँ लोकल साग। यहाँ चाहिँ गाजर पनि छ, सबै छ दिदीले लाउनु।
त्यो लखेर आउनु पऱ्यो नि हुन्छ का।
पोहोर पनि यस्तै थियो है यहाँ त बारीभरि।
पोहोर उकालो बाटा थियो, अहिले तल्लो बाटा। तल्ला
यही पाटा टिपेको पोहोर नि।
थोरै थियो पोहोर।
म तरकारी खेतीवाली, म सागवाली खेतीपाती गरेकोमा चाहिँ साग टिप्नेवाली।
म धनियाँ टिप्नेवाली धनियाँ।
म दुःख नगरेर नि मलाई उठाइदिनु होला।
यो चाहिँ लोकल टमाटर, गोलभेडा होइन बाइमाडा, यो चाहिँ बाइमाडा।
ठुलो रहेछ त झाल त है।
यहाँ चाहिँ केटाकेटीको पारै छुट्टै छ फेरि यता।
यहाँ कपडा खाने
4 महिना छुट्टै पारामा खाँदैन फेरि।
यिनीहरूलाई छुट्टै बोल्यो
त यता पनि छ ल सिमी पनि यस्तो बाक्लो हो है। दिदी के गर्दै हो?
यो धनियाँ मुठो बाँध्दै
मिठो बनाएर बाबा हुन्छ कि
भारी भारी ठुलै मुठो नै हुन्छ जस्तो हो धनियाँ पनि है।
भारी बाँध्दै
अलग अलग बनाएको हुन्छ।
थोरै गर्ने
दुई थाको देखायो भने
भाग लाउँदै हुनुहुन्छ क्या?
गिलो लाउने
टन्नै साग, धनियाँ अनि फेरि मुला टिपिसकेपछि
के टिप्न लाऊ?
चटेला
तरकारी त पुरै बोकेर हिँड्ने भयो कि यिनीहरूले आज। चटेला यो माइलीको फेभरेट हो यो चटेला। हो माइली फेभरेट हो।
हामीले तरकारी टिपी पनि सक्यौँ। अब भने आमाले यहाँ चाहिँ रोल घाँस पनि लिएर आइसक्नु भएको छ र सुकाउनु पनि भइसक्यो, सुकाइन्। अनि यहाँ चाहिँ खेतको भट्ट रहेछ, त्यस्तै यहाँ मास पनि रहेछ। अनि आमाले चाहिँ अब जाने बेलामा चाहिँ मकै पोको पार्दै हुनुहुन्छ, सिरिम्ला मकै है पोको पार्दै हुनुहुन्छ। यो चाहिँ छमीले लैजाऊ भन्दै हुनुहुन्थ्यो। र माथि पनि छन् मकै र यता पनि छन् मकै है। आमाले चाहिँ पोको पोको पार्नु हो मकै।
यहाँ चाहिँ कान्छाले कुखुरो के अरे बाख्रो पुकाउँदै हिँड्ने। यो बाख्रो पनि हामीले लगेर जाने हो आज। कान्छी बाई बाई। हामी चाहिँ अब हिँड्यौँ है बोहोराफाँटबाट हिँड्न लागेको अवस्था।
मसला जाने
अब चाहिँ हामीले दिदिको बाटो बाख्रो पनि लगेर जाँदै हम सागपातसँगै बाख्रो पनि उपहार।
मेपट्टि त्यहाँ म्या घर
हो बिनाजु,
पखाना छोरो ऊ आमाले हेर।
जान्छ bye bye bye.
Bye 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 bye.
र अब भने हामी चाहिँ फर्किन लागेका छौँ। आजको लागि भने हाम्रो भिडियो यति नै। फेरि अर्को भिडियोमा चाहिँ भेट हुने नै छ। सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।